ल साथीहरू, बल्ल भिडियो एक्सरेको रिपोर्ट आएको छ। दर कुदाइ हुँदैछ है साथीहरू आज क्याम्पमा। लगभग 20 किलोमिटर चाहिँ वाक गरिसकेँ यार मैले आज। सुनसान छ आज, फ्राइडे पनि रहेछ, राति पनि भयो। है आइज, डगीले पछ्याइरहेको छ पछाडि, आइज। यसले क्या पछ्याइदिएको छ मलाई यहाँ। खोइ कहाँ छ यो, कता गएछ? आइज आइज आइज। मेरो साथी आजको, आइज। सुनसान छ यार, बिरामीले पनि बाह्र हेर्दो रहेछ क्या हो, कताबाट हो बाटो। टाढा बढेको रहेछ। चिसो त्यस्तै छ, हिँडाइ त्यस्तै छ। दुःख पाइयो साथीहरू, दुःख पाइयो। घरमा बस्नु हुँदैन साथीहरू। यस्तै हो। तल दाहिनेबाट रिपोर्ट लिनु, माथि इमर्जेन्सी वार्डमा जा, आइज बिरामी लिएर जा, हैरान। ल है साथीहरू, बाँकी भिडियो फेरि आउँछ है। ओके बाई। होइन झन् उज्यालो ठाउँ आयो अहिले। ल रातिको यस्तो हुन्छ साथीहरू, क्याम्प सुनसान छ। बिरामी पनि राति बिरामी हुनु हुँदैन भनेर बिरामी नभएको होला राति राति खुल्ला छ क्याम्प। बिरामीले पनि टाइम हेर्दो रहेछ, बिरामीले पनि। यहाँनिर खाजा नास्ता घर क्याम्पको, चिया थुक्पा चाउमिन सब खाना सब पाउने रहेछ यहाँनिर। म चाहिँ अहिले भिडियो एक्सरेको रिपोर्ट लिएर जाँदैछु डाक्टर साहबलाई देखाउनलाई। डाक्टर साहबले के भन्नुहुन्छ, आज बसेको नै हो कि घर गयो हुन्छ। ल यस्तो सुनसान, चिसो चाहिँ धेरै बढाएर रहेछ आज फेरि। दिउँसो चाहिँ दामी घाम लागेको थियो।
फोन मोबाइलबाट गरेर यहाँ ल्यान्डलाइनबाट गरेछ अनि छिटो गरेछ। मोबाइलबाट टिपेदैन अरे क्या।
हाम्रो यहाँनिर ब्लड ब्याङ्क रहेछ, त्यतातिर रेड क्रस छ अरे।
अनलाइनबाट।
कहीँ कहीँ त डरलाग्दो अँध्यारो पनि छ यार, बत्ती नै छैन हौ।
आजको भ्लग चाहिँ खतरा भयो साथीहरू, अपलोड भइहाल्छ यो। यो त यताबाट पो आइपुगेछ कि माथि मलाई पछ्याउँदै थियो पपी। ए यो पपी त यहाँ पो आइपुगेछ माथि। आइज आइज। अहिले चाहिँ म गाइना वार्डतिर जाँदैछु। कहाँबाट आएको यो पपीले नछाड्ने भयो। माथि इमर्जेन्सीदेखि पछ्याएको गाइनासम्म आइपुगेछ। जाडोमा हिँड्छस् आइज। बच्चाको हस्पिटल चाहिँ यता छ है। यहाँ बच्चाको इमर्जेन्सी। ल कहीँ त डेन्जर छ हौ त्यो। उठ बिपी क्याम्प पनि यस्तो एउटा बत्ती हाल्न सकेको छैन यार। कहीँ आउँदैन, डरलाग्दो आउँदो रहेछ। अहिले चाहिँ गाइनानिर पुग्न आँट्यो। गाइना वार्ड भन्दो रहेछ। साथीहरू यस्तै छ है क्याम्प। ल यहाँ पनि गेट बन्द भइसकेको छ यार। सबै गेट बन्द हुँदो रहेछ, कहाँबाट निक्लिन राति। यार मेन मेन पोइन्ट खोज्दा खोज्दै उज्यालो हुन आँटिसक्यो यार। ल नि आइज। म चाहिँ फाइनली बाहिर।